अब तपाईँको पार्टीले छ नि तपाईँलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ, तर एमाले अस्वीकार गरे तपाईँलाई मुख्यमन्त्री नबनाउने रे एमाले।
अब यसलाई हजुर हाम्रो पार्टीले गरेको छ, हेरौँ।
एमालेको भनाइ छ कुनै पनि हालतमा हुँदैन सोराडीजीलाई। कर्ण थापाले अहिले भर्खरै भन्नुभयो, कर्ण थापाले
कसले भन्नु कसले भन्नु कति बेला?
अहिले भर्खरै मसँग कुराकानी गर्दाखेरि नेपाली बहसमा।
अब हेरौँ,
अब के हुन्छ त? तपाईँलाई मुख्यमन्त्री बनाउने एमाले किन तयार भएन, कारण के?
त्यो त एमाले पनि सोध्नु पर्छ।
होइन, तपाईँहरूको बिचमा सहमति भइसकेको होइन? एमालेको र तपाईँको पार्टीको बिचमा अथवा पाँच दलीय गठबन्धनको बिचमा तपाईँलाई मुख्यमन्त्री बनाउने सहमति भइसकेको होइन केन्द्रमा?
अस्ति हामी सँगै थियौँ यता प्रदेशको हकमा पनि, त्यसपछि दुईटा मिटिङ, बिहान पनि एउटा मिटिङ गऱ्यौँ त्यो होटल हटपटमा, त्यसपछि गएर पछि एमालेकै संसदीय दलमा पनि एउटा मिटिङ गरेका थियौँ।
होइन, एमालेको भनाइ चाहिँ के छ भन्दाखेरि दीर्घ सोराडीले चाहिँ गठबन्धनभन्दा विपरीत गएर रेशम चौधरीसँग सहकार्य गरेर काङ्ग्रेससँग मिलेर यो गठबन्धन भत्काउने काम गर्नुभयो, त्यसैले उहाँलाई मुख्यमन्त्री बनाउन सकिँदैन।
ठिकै छ, एमालेका मित्रहरूसँग पनि कुरा भइरहेछ। अब हामी चाहिँ सकेसम्म कम्युनिस्टहरूको एलायन्स बनोस्, सुदूरपश्चिमको विकास निर्माणदेखि सबै काम हामी अगाडि बढौँ भन्ने, साझेदारी गरी अगाडि बढौँ भन्ने हाम्रो छ। हाम्रो पार्टीको चाहिँ मुख्य कुरा के हो भने 7वटा प्रदेशमा एउटा प्रदेश यो गठबन्धनको आधारमा हामीलाई मुख्यमन्त्री चाहियो भन्ने हाम्रो पार्टीको न्यूनतम अडान हो। त्यसो हुँदा बागमती, सुदूरपश्चिम, मधेस र कोशीमा कुनै पनि ठाउँमा हामीलाई मुख्यमन्त्री हुन्छ भन्ने हाम्रो पार्टीको कुरा हो। त्यही आधारमा हामीले कुरा गरेका छौँ। हेरौँ उहाँहरू अब कसरी आउनुहुन्छ, त्यही आधारमा हामीले कुरा गरौँला।
अब तपाईँ त संसदको नेता हो, एकीकृत समाजवादीको, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको सट्टामा अरू जोसुकै भए पनि हुन्छ अरे, तर तपाईँ चाहिँ नहुने रे।
त्यो कुरा त अर्का घरमा त्यो सुन गर्ने कुरा, अर्का घरमा त्यो गर्ने कुरा, एमालेबाट को हुन्छ, अर्को काङ्ग्रेसबाट को हुन्छ भन्ने कुरा, त्यो कुरा थाहा भएन। त्यस्तो कुरा मलाई थाहा पनि भएको छैन। एमाले त्यसो गर्यो भने
होइन, एमालेको प्रस्ताव आइसक्यो, अरू नयाँ अनुहार लिएर आऊ, दीर्घ सोराडीलाई नबनाऊ र विकल्प खोज भनेर एमाले भनेको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो कुरा त थाहा भएन, एमाले भन्यो भने थाहा भएन। हाम्रोमा के हो भने हामीले प्रदेशको संसदीय दलले पनि हामीले निर्णय गरिसक्यौँ। हिजो पार्टीको केन्द्रीय सचिवालयले निर्णय गरेको कुरा तपाईँहरूलाई थाहा छँदैछ। अब दीर्घ सोराडी नै हाम्रो प्रस्तावित मुख्यमन्त्री उम्मेदवार हो भन्ने कुरा हाम्रो पार्टीको अडान हो, एजेन्डा हो, निर्णय हो।
होइन, तपाईँको पार्टीको अडान हो, निर्णय हो होइन, तर एमालेको भनाइ छ सोराडीको सट्टा अर्को अनुहार ल्याउनु पर्छ र सुदूरपश्चिम प्रदेशकै एमालेका संसदको नेताले, निवर्तमान मुख्यमन्त्रीले, पूर्व मुख्यमन्त्रीले भनिसक्नुभयो त, राजेन्द्र सिंह रावलले कुनै पनि हालतमा सोराडीलाई हामी मुख्यमन्त्री बनाउन सक्दैनौँ, सहमति पत्रमा त हस्ताक्षरै गर्नु तयार हुनु भएन।
खोइ त्यसो कुरा मलाई थाहा भएन, उहाँले त्यसो त भन्नुभएको छैन। हेरौँ,
अब निकास के त भन्नुहोस् न, तपाईँ त मुख्यमन्त्रीको दावेदार हो, पार्टीले तपाईँलाई अगाडि सारिसक्यो, यदि एमाले तपाईँलाई साथ दिएन भने तपाईँसँग विकल्प के के छ भन्नुहोस्, अब त्यहाँबाट सुरु गरौँ।
होइन, त्यसको कुरा केही छैन। हामी हेर्दैछौँ, सबै स्टेपहरू हेर्दैछौँ, सबैका चालहरू हेरिरहेछौँ।
होइन, एमाले तपाईँलाई मुख्यमन्त्री बनाउन तयार भएन भने काङ्ग्रेससँग मिलेर तपाईँ मुख्यमन्त्री बन्न सक्ने सम्भावना के छ?
अहिले यसो त्यसो केही भन्नु भएन हजुर। हामी चाहिँ यसो वाम गठबन्धनका साथीहरूले हाम्रो पार्टीलाई मुख्यमन्त्री निर्णय गऱ्यौँ भनेका कारणले गर्लान् भन्ने विश्वास छ। आज अब 5 बजीसम्म समय छ, त्यसमा सरलता
होइन, 5 बजीसम्म तपाईँले दाबी पेश गर्न सक्नु भएन भने त्यहाँ समस्या आयो भने के हुन्छ? तपाईँको नाममा सहमति गरेन एमाले भने त्यतिखेर तपाईँसँग विकल्प के छ? मेरो प्रश्न।
गरिहाल्छ भन्ने विश्वास छ हामीलाई त, ढुक्क छौँ हामी।
होइन, एमाले पार्टीले गरेन, तपाईँको नाममा सहमति जुटाउन तयार भएन भने क्या विकल्प के छ? किनभने तपाईँकै पार्टीका नेताहरूले भनेका छन् हाम्रो आधिकारिक व्यक्तित्व भनेको, हाम्रो निर्णय भनेको दुर्गा सोराडी नै हो, होइन, दीर्घ सोराडीको विकल्प छैन भनेको छ एमाले बाहेक अरू पार्टीले त्यहाँ, होइन, तपाईँलाई साथ दिएको छैन अरू पार्टीले, होइन, माओवादीले त साथ दिइसक्यो होइन तपाईँलाई, माओवादी केन्द्रको असहमति छैन।
ठिक छ, एमाले पनि सहयोग गरिहाल्ला भन्ने हामीलाई विश्वास छ। त्यो नै हो सर।
रेशम चौधरीले चाहिँ तपाईँलाई साथ दिने सम्भावना कति छ?
नागरिक उन्मुख पार्टी साथ दिइहाल्छ।
होइन, तर पनि त त्यहाँ दुईटा छ नि त, रेशम चौधरी र रजिता श्रेष्ठ।
रेशम चौधरी मेरो एकदम पुरानो साथी हो, उहाँको कुरा पनि ठिकै छ, अरू म्याडमको कुरा पनि ठिकै छ, सल्लाह गराउन ठिकै छ।
रजिता श्रेष्ठले तपाईँलाई साथ दिनुहुन्छ त्यसो भए, दुईजना सांसद छ नि उहाँसँग त, होइन? तपाईँले बहुमत पुर्याउनुहुन्छ त्यसो भए, बहुमत पुर्याउनु पर्यो नि त मुख्यमन्त्री बन्न त।
पुर्याउला भन्ने विश्वास छ। हेरौँ को कसरी
अझै पनि तपाईँ दुविधामा हुनुहुन्छ, अन्यौलमा हुनुहुन्छ, होइन?
अब 5 बजेसम्म समय छ, भएन भने कमल शाहको नेतृत्वको सरकार चलिरहन्छ, के भएर काङ्ग्रेसको नेतृत्वको सरकार चलिरहेको छ, रामचला सरकार छ, फेरि यो धारा 3 गएपछि फेरि काङ्ग्रेस सरकार चल्ला, के भएर त्यसमा हाम्रो कुरो
तपाईँ भनिरहनु भएको छ म पुर्याउँछु भन्नु। त्यसो भए यदि अहिले सहमति हुन सकेन तपाईँको नाममा भने अब कमल शाहकै नेतृत्वमा सरकार अगाडि बढ्ने भयो, होइन? सबभन्दा ठुलो पार्टीको कारणले, नाताले।
के हुन्छ त्यो पनि अहिले भन्न सकिन्न। त्यसो हेरौँ, त्यसो त नगर्ने उहाँले राजीनामा गरिसक्नु भएको त्यो सरकार नचले हो होइन। त्यसो भएको कारणले उहाँले उहाँलाई नै सहयोग गर्ने, अरूले सहयोग नगरेका कारणले उहाँ राजीनामा दिनु बाध्य हुनुभयो हो। त्यसमा त नयाँ ढङ्गले छलफल चलिरहेको छ।
होइन दिनेश राजीजी, मलाई के बताउनुहोस् न, सुदूरपश्चिम प्रदेशको विकास हुनु पऱ्यो क्या? कुर्सीको लागि कति झगडा गर्ने, कति द्वन्द्व गर्ने, कति विवाद गर्ने, कुनै पनि सरकार प्रदेश सरकार चाहिँ लामो समय जान सकेन, अस्थिरता आयो सुदूरपश्चिम प्रदेशमा। र अहिले फेरि शेरबहादुर देउवा र माधव कुमार नेपालको बिचमा भेटवार्ता भएको छ। वैकल्पिक गठबन्धन बनाउने बारे सुदूरपश्चिम प्रदेशमा तपाईँलाई समर्थन गर्ने बारेमा हिजो राति छलफल भयो।
होइन, नेताहरूको बिचमा छलफल बहस हुन्छ, तर हामीलाई विश्वास छ कि अब सुदूरपश्चिमले निकास पाउँछ। लामो समयदेखि जिज्ञा भइरहेको सुदूरपश्चिम, अरू सबै प्रदेशमा कोसीको एउटा अवस्था छ के अरे, अरू प्रदेशमा एक खालि निकास पाएको छ, यहाँ पनि निकास पाओस् भन्ने हाम्रो अपेक्षा हो। भएन भने छलफल गर्दै अगाडि बढ्ने त हो।
होइन, त्यहाँको जनताले विकास चाहेका छन् नि सुदूरपश्चिम प्रदेशका जनताले त।
ठिक हो, विकास पाएको छन्, प्रदेश सरकारसँग आफ्ना लिमिटेसन क्षमता छन्, सबै ढङ्गले राम्रो हुन्छ भन्ने विश्वास छ सुदूरपश्चिममा।
5 वर्षसम्म तपाईँ मुख्यमन्त्री बन्ने सोचमा हुनुहुन्छ, त्यसपछि के हुने थाहा छैन, होइन? 5 वर्षसम्म त मुख्यमन्त्री बन्छु भनिरहनु भएको छैन।
पार्टीले निर्णय गर्छ, हामीलाई अरूले समर्थन गर्छु भनेका छन्।
एमाले मानेको छैन, एमाले अस्वीकार गरिसक्यो, तपाईँलाई नबनाउने भनेर एमाले भनिसक्यो आधिकारिक रूपमा।
ठिक छ, उहाँले भनेपछि आधिकारिक भने थाहा छैन, हजुर भनेको छैन, मलाई त्यो पनि लाग्दैन, ठिकै छ नि।
होइन, पार्टीको आधिकारिक नेता हो नि त कर्ण थापा त सुदूरपश्चिम प्रदेशको।
ए, उहाँले नै भन्नुभयो।
उहाँले भर्खरै भन्नुभयो त नेपाली बहसमा।
ए ठिक छ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ भन्नुहोस्, अब तपाईँको भनाइ के छ त दीर्घ सोराडीजी?
सुदूरपश्चिममा अलि बढी गिजोलिया छ प्रदेश सरकार निर्माणका निम्ति, त्यसो नगिजोलियोस् भन्ने सबै नेताहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीले अब मलाई प्रस्ताव गरेका छ, सहयोगी हातहरूलाई हामी स्वागत गर्नेवाला छौँ, त्यही नै अन्तिम कुरा हो।
Thank you so much Dirgha सोराडीजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।